हुन्छ, पहिला यो कि त्यहाँबाट।
प्लेयर स्ट्यान्डमा दुवै दलका प्रबन्धकहरूलाई विनम्र अनुरोध गर्दछौँ। दल प्रबन्धक टिममा।
हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आजदेखि चाहिँ फेरि 15 अगस्तको फुटबल स्टार्ट भयो है। त्यसले गर्दा चाहिँ म पनि तल जाँदैछु। केटा नजाने म्याच हेर्नु नजाने आज? रिमिकलाई सपोर्ट गर्नु पऱ्यो नि त। अनि अब 10 बजीदेखि चाहिँ म्याच स्टार्ट, ए सरी प्रोग्रामहरू स्टार्ट हुँदैछ होइन, रङ रङ कार्यक्रमहरू। अनि अरू चाहिँ अब तपाईँहरूलाई फुटबल चाहिँ मोटामोटी 1 बजी भनेको छ, अब 2 चाहिँ बज्छै बज्छ फुटबल स्टार्ट हुनुको लागिलाई चाहिँ। सो अहिले चाहिँ म ग्राउन्ड जाँदैछु। कहाँको? यहाँ हेर्नुहोस् हो, आजदेखि चाहिँ दोकानहरू चालु एकदम यहाँनिर। हेर्नुहोस् होला, यहाँ चाहिँ अब के के पाउने रहेछ हेरौँ है आइटम्सहरू। यहाँ चाहिँ भन्नुपर्दा यो चाहिँ कसको दोकान हो? किन्जम है। के के पाउँछ खानेकुरा?
यहाँ पाउँछ मोमो छ, आलु मिमी, चप अनि ड्रिङ्कहरू छ।
आउने गाहकीहरू खाली फर्किनु पाएन,
खाली फर्किनु पाएन, रेडी।
एकदम रेडी हुन्छ। ओके, यहाँ भयो अर्को है, उतापट्टि पनि छ है, के छ रोटी पनि छ अरे है, सुक्खा रोटी,
सुक्खा रोटी, अलिकति
कर्ची मर्ची भोलिदेखि चाहिँ हुन्छ।
आज चाहिँ पाएन,
यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा ठिक्कै फरेस्ट चेकपोस्टको त्यहाँनिर है, नयाँ बाटो ओह्रालोमा। ओके, गोरुको खुट्टा पनि हुन्छ हो, अचार खानेलाई। सुँगुर पनि हुन्छ?
सुँगुर पायो भने त हुन्छ, तर अब पाएन भने
ट्राई। ओके, यहाँनिर चाहिँ हाम्रो सञ्जय माम्स अनि यता छुङ्को आजीको दोकान होइन। यहाँ चाहिँ के के पाउँछ? सबै पायो। अब 1 घन्टामा रेडी। ल ल ल, सबैजना यहाँनिर यो चाहिँ नयाँ बाटो ओह्रालो ठिक्कै यहाँनिरबाट यहाँ आएर चाहिँ खाइदिनुहोस् होला, सबैजनाले आइदिनुहोस् होला। अब अस्तिको पालि चाहिँ यहाँ हाम्रो एकदम छुङ्को आजी चाहिँ चेयरअप गर्ने थियो भने आज चाहिँ दोकाने है, आजदेखि चाहिँ दोकाने। ए यहाँ चाहिँ धमाधम तयारी हुँदैछ आजको फुटबलको लागि है। नेट सेट लाउने कार्यक्रम भइरहेको छ केटाहरूको यहाँनिर एकदमै हो। ल यो चाहिँ हिजो बेलुकासम्ममा गरेर भए पनि अहिले कम्प्लिट गरिसकेको चाहिँ हो, पेभिलियन रेडी भएर चाहिँ। यहाँ हेर्नुहोस् न डान्स, आदित्य भ्लगको डान्स हेर्नु होला यहाँ ल। ए यो चाहिँ नेचुरल डस्टबिनको लागि हेर्नुहोस् होला।
समग्र उपस्थित दर्शकवृन्दलाई सूचित गर्न चाहन्छु कि अबको केही क्षणमा नै मानेभन्ज्याङ बोइसद्वारा आयोजित पाँचौँ इन्डिपेन्डेन्स कपको पहिलो खेला विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथमा सम्पन्न हुन गइरहेको छ। यसर्थ आज निम्त्याएका अतिथिगण साथै खेल प्रेमी अनि सांस्कृतिक कार्यक्रम प्रेमीहरूलाई हामी निमन्त्रणा टक्राउँदछौँ।
तपाईँहरू कोही पनि आउनु भने चाहिँ यहाँ चाहिँ लाफिङ पनि पाउँछ, पुच्काहरू है, यस्तो छ दोकान चाहिँ। यहाँ चाहिँ रहेछ तपाईँको झालमुरी पुच्का, यी खाने जनताहरू यस्तो छ है।
मिठो छ, टेस्टी। सबैजना आउनुहोस् होला यहाँनिर। साउजी चाहिँ यहाँ, साउनी चाहिँ यहाँ हो। यहाँ साउजी चाहिँ यता घोप्टेर ए ऊ तल पनि रहेछ साउजी।
साउनी उता उता पनि छ, उता यता हेर्नु पर्यो।
साउनी यता हेर्नु पर्यो। आज चाहिँ हाम्रो बिचरा खानाको लागि चाहिँ खटेर है, उहाँहरू पनि खाना नखाइ नखाइ हाम्रो गेस्टहरूलाई खाना दिनुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो किचन स्टाफमा बिचराहरू खटिएर आफ्नो हात जलाएर काम गर्ने हाम्रो यहाँ ग्रुप छ है। एकदमै खटिरहेको छ सबैजना। खाना सबले खाइसकेको छैन के हो? दुईजना छ। आजको पहिलो म्याच रिम्बिक भर्सेस सोनादा एफसी बिच स्टार्ट हुनु लागिरहेको छ।
दुईजना अफिसियल अनि तीनजना अतिरिक्त प्लेयर बाहेक प्लेयर स्ट्यान्ड।
रिम्बिक एफसी कालो जर्सीमा अनि सोनादा एफसी।
1-0.
र म्याच स्टार्ट भइसकेको छ। फर्स्ट एट्याकिङ झन्डैले हे झन्डैले बनायो। एकदमै डेन्जर जोनमा थियो। म्याच एकदमै दामी हुने सम्भावना छ है। एकदमै दामी छ, एकदमै दामी। टच पनि राम्रो छ। हेर्नुहोस्, चेन्ज राम्रो भयो अहिले, एकदमै दामी चेन्ज है। यहाँ माथि हान न भाइ। तर पनि बल क्लियर, एकदम एकदम बल प्ले भइरहेको छ, एकदम एकदम एकदम। अलिअलि मिस पास, एकदमै दामी ट्राई थियो। ल ल, फेरि पनि रिम्बिकको पक्षमा बल छ, एकदमै कोसिस जारी छ है यहाँनिर। ए दामी ट्राई थियो, दामी ट्राई थियो। रिम्बिकको यो सुनौलो मौका थियो, तर एकदमै भएन है। फेरि पनि रिम्बिकको पक्षमा बल छ, एट्याकिङ थियो दामी। यो चाहिँ एकदमै फल्ट थियो, यो चाहिँ फल्ट थियो है।
दामी छ। फेरि पनि रिम्बिकको पक्षमा बल छ अहिले चाहिँ। रिम्बिकले केही गर्नु सक्छ तर भएन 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 भएन। दामी छ, दामी ट्राई थियो तर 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 एकदमै दामी एट्याकिङ थियो रिम्बिकको। र अहिले हल्का पानी पनि पर्दैछ है। वेदर पनि अलिकति बिग्रेको जस्तो भइरहेको छ, सायद पानीले डिस्टर्ब गर्छ जस्तो भइरहेको छ। सुन न, रिम्बिकको दामी प्रयास छ यो, अब के हुने सम्भावना? अब्बो, यति दामी मौका गुमायो, यति दामी मौका गुमायो। दामी ट्राई थियो रिम्बिकको, राम्रो प्रयास थियो।
भयो त।
फेरि पनि रिम्बिकले एकदमै ओपन नेट पाएको छ, के हुन्छ क्या? अम्बो हो, यस्तो ओपन नेट पाएको थियो बल, यतिको मौका चाहिँ पाउँदैन अब रिम्बिकले। कोही छैन।
पानी त
रहेर त्यतिकै राखिराख न। सुनदाले या केही गर्नु सक्छ भन्ने किपरको दामी सेभ, किपरले एकदमै दामी सेभ। रिम्बिकको किपर चाहिँ एकदमै दामी छ है, मजाले दामी सेभ गर्यो। फेरि पनि केही हुने मौका थियो तर केही पनि भएन। थ्रो। फेरि पनि यहाँनिर एकदमै ओपन नेट पाएको छ, के हुन्छ कि? अम्बो, एकदमै बाहिर बाहिर।
सिधै हान्नु होइन
अलिकति माइनस गरेको भए के हुन्थ्यो?
गोल हुन्थ्यो, माइनसै गरेन नि त, सेल्फिस गर्यो नि त, सेल्फिस।
दामी गरेन, सेल्फिस गर्नु भएन नि त होइन। एकदमै आम्बो, ए केही हुन सक्थ्यो, केही हुन सक्थ्यो। आम्मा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 , रिम्बिकको त एकदमै ज्यादा एट्याकिङ भइरहेको छ रिम्बिकले है। अब फेरि पनि रिम्बिकले सेकेन्ड कर्नर किक पाइरहेको छ, हेरौँ अब यसमा के हुन्छ होला।
उद्यम शेर्पाले ट्राई गरेको थियो।
बाहिर। आज चाहिँ रिम्बिकले जित्छ जस्तो छ है। ए बल रिम्बिककै पक्षमा छ अहिले पनि। ऊ मिक्स पास, फेरि पनि एकदमै दामी मौका। आमामामा गोल! फेरि पनि यहाँ हेर्नु सपोर्टर्सहरूको यति दामी, यति दामी प्रयास। अहिले जर्सी नम्बर 9ले चाहिँ आफ्नो टिमलाई फर्स्ट गोल गरेर अगाडि बढाएको छ।
प्रथम गोल Rimbik FC, jersey number 9।
अलिक उनीहरूको केही मिलेको छैन है। ह्यान्डबल, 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 एकदम क्लियर ह्यान्डबल हो त्यो चाहिँ। एकदमै डेन्जर जोनमा चाहिँ सोनादा एफसीले फल्ट किक पाइरहेको छ अहिले। ल त सिटीको साथमा बल आउट भइसकेको छ सोनादा एफसीको। यसमा केही हुने सम्भावना। ल फर्स्ट सोनादा एफसीले कर्नर किक, फर्स्ट कर्नर किक पाइरहेको छ। अब हेरौँ न। ओहो यहाँ चाहिँ फल्ट पाए। ल गोलकिपरले येल्लो पायो। फर्स्ट येल्लो सोनादा एफसीका गोलकिपरले पायो। हल्का इन्जुरी। अनि अहिले हाम्रो ओहो डक्टरको फर्स्ट एड पनि यस्तो भयो। यहाँ हेर्नुहोस् होला, फ्री किक हान्नुको लागि चाहिँ 11 नम्बर रेडी छ। हेरौँ 11, 9, 10 हेरौँ है। ओहो यो मलाई है। र अहिलेसम्मको स्कोर भन्नुपर्दाखेरि रिम्बिक 1 गोल अनि सोनादा एफसी 0। कर्नर किक नै भयो, एकदमै दामी।
स्कुल बस अवरुद्ध गरिरहेको छ। नयाँ बाटोमा, नयाँ बाटोको गाडी नम्बर 7949 जसले राख्नु भएको छ कृपया हटाइदिन आग्रह गर्दछौँ। स्कुल बस अड्काइराखेको छ।
र यहाँ रिम्बिकले फेरि एउटा लास्ट मौका। आहा, ल पहिलो हाफको म्याच समाप्त भएको छ।
स्कुल बसलाई
ल सेकेन्ड हाफको म्याच स्टार्ट भइसकेको छ। सेकेन्ड हाफको म्याच अहिले सेकेन्ड हाफको म्याच एकदमै दामी भइरहेको छ र फेरि पनि सोनादा एफसीले कर्नर किक पाएको छ। हेरौँ यहाँनिर के हुने सम्भावना छ। ओहो हो, दामी गोल हो, दामी गोल हो, आमामा,
गोल गर्न समर्थ Rimbik FC.
यति दामी Goal.
Goal by Rimbik FC, jersey number 9।
फेरि पनि जर्सी नम्बर 9 ले नै गोल गरेर
उहाँ अब ह्याट्रिकको तयारीमा छन्।
नपताउने गोल हालिदिने। आम्मामा, एकदमै राम्रो छ सोनादाको अहिले,
कालो जर्सीमा रिम्बिक एफसीका खेल जर्सीमा
एकदम दामी गेम भइरहेको छ, गेम तातिएको छ अहिले।
रिम्बिक छन् भने सोनादा
कोही छैन, कोही छैन, तर फेरि पनि बल रिम्बिक एफसीले नै भेटाएको छ। ए के हुनेछ, फेरि पनि गोल के हुनेछ।
Goal by
Rimbik एफसीका खेलाडी जर्सी नम्बर 10
Rimbik FC, jersey number 10.
र अहिलेको
गुरुङ उहाँले तेस्रो गोल गर्नुमा सफल बनेका छन्।
थर्ड गोल जर्सी नम्बर 10 ले गरेको छ।
जर्सी नम्बर 10 तेस्रो गोल गर्नुमा सफल बने रिम्बिक एफसी।
गोल पो हुन्थ्यो अहिले फेरि,
जसरी खेल्छ उडाउने खेल्नु छुट्टी अब।
तर पनि डल्लै छ नि। 10 मिनट 20 मिनट छ, 9 मिनट भयो,
र फेरि पनि तपाईँहरूलाई गोलको परिणाम रहेको छ।
राम्रो खेल्नु त।
फर्किहाल्छ नि।
रिम्बिक एफसी 3 गोल छन् भने सोनादा कुनै पनि गोल गर्न सफल बनिरहेको छैन। र फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदै जो जो पनि मेरो लाइभमा हेर्नुभएको छ र मानेभन्ज्याङ बोर्डद्वारा आयोजित हाम्रो फिफ्थ इन्डिपेन्डेन्स कपको आजको पहिलो खेला सोनादा युनाइटेड बनाम रिम्बिक एफसी माझमा सम्पन्न भइरहेको छ।
राम्रो पास।
निकै नै राम्रो
यस्तो मिठो छ नि हौ।
सफल बनेका छन् भने र फेरि पनि जर्सी नम्बर 10
फेरि पनि रिम्बिकको एकदमै दामी प्रहार थियो, कर्नर किक।
तेस्रो गोल गरी आफ्नो टिमलाई 3 गोल दिलाउनुमा सफल बनेका छन्। र सोनादा युनाइटेडको तर्फबाट कुनै पनि गोल हुन सकिरहेको
रिम्बिकले फेरि पनि गोल गर्ने मौका कर्नर किक पाएको छ। ओहो, फेरि पनि आम्माए मौका थियो तर के फाइदै भएन। औ मिक्स पास, ओ भ्यातुलो सर्ट।
उहाँ ठुलो सर्ट भएको छ।
पावर भएको भए चाहिँ जान्थ्यो।
उहाँले निकै नै कोटले दबाएर हान्ने कोसिस गरेको थियो तर सर्ट हान्नु ल्या फेरि रिम्बिकको खुट्टामा बल छ त्यहाँ।
लो लो लो,
लग्यो लग्यो देखाइदियो।
12 नम्बर अहिले भर्खर आएको प्लेयर। ल ट्राई दियो त, आमामामामामामा।
सागर थनाल रिम्बिक एफसीका खेलाडी।
ल 17 मिनट, सेकेन्ड हाफको म्याच स्टार्ट भएको 17 मिनट भइसकेको छ है।
आजको म्यान अफ the match चाहिँ 8 नम्बरले पाउँछ जस्तो छ है।
बनेका छैनन्। फेरि पनि यहाँ
है दामी छ 8 नम्बर। तल देऊ न भाइ, तल। दामी छ है, दामी छ। फेरि पनि तल फ्याँक न, के ढिलो। लो लो लो, मौका छ, मौका छ, माथि दिइहाल, माथि दिइहाल, बिचमा हाल न। तेरिका ढिलै रहेछ नि त अन्त।
हुँदैन। ए हाउडे
के बल पर्खेको, बल पर्खेर कहिले हुन्छ? 8 नम्बर यस्तो दामी रहेछ नि हौ है।
उर्गेन शेर्पा नि त हौ, उर्गेन फेरि एमएफसीबाट पनि खेलेको त कतिपल्ट खेल्यो।
फेरि पनि, फेरि पनि, फेरि पनि रिम्बिकले फेरि पनि केही गर्ने सम्भावना।
देब्रेले
अतिरिक्त टाइम पनि बेसी भेट्दैन होला।
एक मिनट।
निकै नै राम्रो पास यहाँ।
ढिलो बल, एकदमै ढिलो। 13 नम्बर त डुप्लिङ ज्यादा रहेछ।
डुब्लिङले हुँदैन हौ, गोल हान्नु पऱ्यो नि त हौ।
डुप्लिङ ज्यादा। खै लु के गर्यो त? केही न केही, केही न केही। उयो माथि खाली छ, दिनुपर्छ नि है।
जग्गा बनाउनेहरू बनाउनु खै त नि।
यहाँ माथि देऊ न हौ, खाली छ त।
अन्ध्र
ल अहिले चाहिँ के हुन्छ कि, के हुन्छ कि, के हुने सम्भावना, तर केही भएन।
हामी चाहिँ यत्रो कुरा लगेको कि मेसी।
ल है, यहाँ चाहिँ के हुने मौका थियो, मौका छ। ढिलो।
एक को बचाऊ, एक को बचाऊ, एक को बचाऊ।
ल मौका छ, सर्ट गर, सर्ट गर। ओ बल्ल बल्ल एक गोल चाहिँ गरे। ओ बल्ल बल्ल एक गोल चाहिँ गरे।
Goal by Sonada FC jersey number 9.
र सोनादाका खेलाडी जर्सी नम्बर 9 उहाँले पहिलो गोल आफ्नो टिमलाई पहिलो गोल गर्नमा दिलाउनुमा सफल बनेका छन्।
अहिले एउटा चेन्ज भएर अलिक राम्रो भयो।
सुमेल तामाङ सोनादा एफसीका खेलाडी जर्सी नम्बर 9 उहाँले आफ्नो टिमलाई पहिलो गोल दिलाउनुमा सफल बनेका छन्। र फेरि पनि तपाईँलाई गोल परिणाम
ल अहिले निकै बल गेम चड्केको छ, हेरौँ फेरि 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 पनि ट्राई। कस्तो ढिलो। सर्ट छिटो गर, छिटो गर, टाइम छैन। ल ल के गर्ने मौका छ फेरि पनि, सर्ट गरेर।
साथीलाई तताएको छ त्यहाँनिर।
फेरि पनि ओ Jersey number 7, Jersey number 7,
सफल बनेका छन्।
7।
Rimbik FC, jersey number 7.
Jersey number 7 Tenzing Sherpa, उहाँले चौथो गोल गर्नुमा सफल बनेका छन्।
ओ जर्सी नम्बर 7 यता हेरेर हात हल्लाइदियो। आज चाहिँ गोलको बर्सातै भयो। फेरि पनि मौका छ। ओहो ओहो, यहाँ सोनादाको लास्ट मौका तर भएन। फेरि पनि केही हुने सम्भावना छ यहाँनिर। रिम्बिक क्लोज। ओहो,
र खेल समाप्त भइसकेको छ।
पाँचौँ इन्डिपेन्डेन्स कपको पहिलो खेलाको परिणाम धन्यवाद ज्ञापन गर्दछौँ।
र यसरी नै आजको फर्स्ट ओपनिङ म्याचमा रिम्बिकले आफ्नो टिमलाई जित हासिल गरेको छ भने सोनादा एफसी बाहिरिएको छ है।
यदि पनि दर्शकहरू
कस्तो भयो गेम?
दामी भयो गेम, हाम्रो रिम्बिकले जित्यो।
आमामामा, रिम्बिकको सपोर्टरहरू हेर्नु। यस दा ठिकै हुनुहुन्छ?